सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि पछिल्लो समय हामीले दाङबाट भिडियो प्रस्तुत गरिरहेका छौँ। तपाईँले रुचाइदिइराख्नु पनि भएको छ। योभन्दा अगाडि हामीले विशाखा साई जो एकदमै मिठो गीत गाउने एकजना बहिनीको भिडियो प्रस्तुत गरेका थियौँ, त्यसलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु भएको थियो। त्यस्तै दाङमा पनि एकजना भाइ हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ, सनी विश्वकर्मा। धेरैलाई त थाहा पनि छ किनकि उहाँको भिडियो पनि योभन्दा अगाडि आइसकेको छ। अन्य मिडियाले उहाँलाई धेरै सपोर्ट गर्नुभएको छ र हामी पनि काठमाडौँबाट आएर यहाँ सपोर्ट गर्ने भनेर आएका छौँ र उहाँको प्रतिभा देखाउन गइरहेका छौँ। कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट र सेयर गरिदिनु होला, किनकि उहाँ एकदमै राम्रो गाउनुहुन्छ, तपाईँले सुनिसक्नुभएको छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि राम्रै लाग्नेछ। र हामीसँग धेरैजना जोडिनु भएको छ, करिब 2 लाखले सब्सक्राइब गर्न लाग्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब पनि गरेर हामीसँग जोडिनु होला। हामी तपाईँका ठाउँमा आएर पनि यस्तै फरक प्रतिभाहरूलाई स्थान दिन्छौँ अथवा फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्छौँ र दुःख र पीडामा रहनुभएका नेपालीलाई पनि केही राहत दिने कोसिस गर्दैछौँ। र अहिले भने चाहिँ सनी विश्वकर्मा मेरो छेउमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुरलाई म बोलाउँछु है त यतापट्टि। सुरुवातमा यता हुन्न, सुरुवातमा चाहिँ हजुरलाई स्वागत छ ओरिजिनल खबरमा।
धन्यवाद।
पक्कै पनि यता दर्शकलाई हेरेर भनिदिनु पऱ्यो है त। अब चाहिँ हजुरको अब एकदमै स्वर राम्रो लाग्यो हामीलाई होइन, त्यही भएर हामी काठमाडौँदेखि चाहिँ तपाईँको अन्तर्वार्ता लिनको लागि यहाँसम्म आइपुगेको छ दाङमा।
हस्।
अब पछिल्लो समय कस्तो छ अब हालखबरहरू?
एकदमै खुसी लागिरहेको छ। हजुरहरूले यस्तो सपोर्ट दिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ र दर्शकहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है, आराम हुनुहुन्छ भनेपछि जे होस् त्यो खुसीले गर्दा अलिक आराम पनि मिलिरहेको होला।
हजुर, सन्चै छु।
अनि हजुरको पढाइ पनि के छ, पढाइ चाहिँ के कस्तो हुँदैछ अहिले?
पढाइमा चाहिँ अहिले डिस्टर्ब नै भनौँ न, मिडियाहरूमा धाउनुपर्छ अनि बिहान पख 6 देखि 10 बजीसम्म कलेज जान्छु, अनि त्यसपछि 2 देखि 3 बजीसम्म ट्युसन, त्यसपछि फ्री टाइम।
हजुर, ए फ्री टाइम छ होइन त। भनेपछि जे होस् अब पछिल्लो समय मिडियाहरूमा आइरहँदाखेरि तपाईँले एक किसिमको फाइदा पनि भइरहेकै छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने तपाईँको प्रतिभा कदर भइरहेछ नि त, त्यो हिसाबले पनि हो। अब तपाईँको अरू कुरा त गर्दै जान्छु म, तर सुरुवातमा एउटा मिठो गीत सुन्नुपर्छ, किनकि सनीलाई बोलाइसकेपछि एउटा गीत गाउन लागेन भने दर्शकले त गाली गर्नुहुन्छ पक्कै पनि। त्यो भएर सुरुवातमा एउटा मिठो गीत सुनाइदिनु न।
हस्, प्रेम परियारको एउटा मर्ने कसैलाई।
हजुर हुन्छ हुन्छ,
मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाऊ, भागेर जाउँ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
एकदमै अत्यन्तै मिठो। तपाईँले सुरुवातमा यति राम्रो गीत गाइदिनु भयो होइन, एकदमै राम्रो गाउनुहुन्छ तपाईँले। पक्कै पनि हामीले धेरै त सुनिसकेका छौँ र यसरी लाइभ सुन्दाखेरि मलाई एकदमै मन पर्यो। जस्तो अब गीत सङ्गीतमा तपाईँ लाग्नुभएको छ होइन, पछिल्लो समय धेरैजना गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँ जस्तै धेरैजना आइराख्नु भएको छ, धेरैलाई रुचाउनु पनि भएको छ दर्शकले। अब तपाईँ पनि त्यही भिडमा हुनुहुन्छ अहिले होइन, अब यो कुरालाई कसरी हेरिराख्नुपर्छ? किनकि मैले त्यो सोध्नै पर्छ कुनै पनि नयाँ प्रतिभालाई, किनभने धेरै प्रतिभाहरू आउनुहुन्छ, एक समय एउटा चर्चा कमिन्छ, त्यस पछाडि हराउने पनि चलन छ होइन। अब तपाईँले चाहिँ के सोचिराख्नु भएको छ अहिले त्यस्तो विषयमा, अब कतिको अगाडि बढाउने सङ्गीतलाई सोचिराख्नु भएको छ?
अब कमेन्टहरू चाहिँ राम्रै पाइरहेको छु, राम्रो छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धेरैजना दर्शकहरूको कमेन्ट पोजिटिभ नै छ।
हजुर हजुर हजुर, अब त्यही पोजिटिभ कमेन्टलाई लिएर नै तपाईँ अघि बढिराख्नु भएको छ। जे होस् अब पक्कै पनि मेहनत गरियो भने र अझै प्र्याक्टिस गर्दै गइयो भने त त्यो एकदमै राम्रो छ होइन।
हजुर,
स्वरलाई निखार्न पनि जरुरी छ। सङ्गीत क्लास चाहिँ लिइराख्नु भएको छ छैन, के छ?
नै अझै लिएको छैन।
ए अहिले लिनुभएको छैन।
हजुर,
जस्तो अब गीत सङ्गीतमा तपाईँ कहिलेदेखि अब यसरी हुन्छ नि, अब अहिले मिडियामा त पछिल्लो समय आउनुभयो होइन, तर त्योभन्दा अगाडि पनि तपाईँ गीत गाउनुहुन्थ्यो होला।
कहिलेदेखि सुरु गर्नुभएको थियो, कहिलेदेखि चाहिँ रियलाइज भएको थियो कि म अब गीत गाउनुपर्छ है, मलाई राम्रो नै रहेछ स्वर भन्ने खालको एक खालको हुन्छ नि, त्यो चाहिँ कहिलेदेखि लागेको थियो?
म पहिलोपटक 11 वर्ष हुँदादेखि गीत गाउन सुरु गरेको।
हजुर
पहिलोपटक मञ्चहरूमा चढ्दाखेरि अब सबैले राम्रो छ, धेरै राम्रो छ भाइको स्वर, गाउनुपर्छ भन्ने भयो।
हजुर।
त्यसपछि म कम्पिटिसनहरूमा भाग लिएँ र बिस्तारै उत्साहहरू बढ्दै गयो। अनि
त्यस पछाडि अब अहिलेसम्म आइपुग्नु भयो नि त।
हजुर, अब दर्शकहरूले अब कमेन्ट गर्नुहुन्छ, अब राम्रै छ जस्तो लाग्छ
ए पक्कै पनि एक अत्यन्तै राम्रो छ, तर अब निखार्न पनि जरुरी हुन्छ। अब जति सङ्गीत सिक्यो त्यति हुँदैन भनिन्छ होइन। तर यो कुराहरू गर्दै जाँदाखेरि बिचबिचमा तपाईँको गीत पनि सुन्दै जानुपर्छ। अब अर्को गीत कुनै सम्झिराख्नु भएको छ अहिले?
अहिले। हुन्छ
जस्तो अब अघि भर्खर प्रेम परियारको गाउनुभयो, प्रेम परियारको पनि अर्को एउटा गीत छ नि, जस्तो मैले तपाईँलाई चुज गर्नुपर्दा चाहिँ म त सानो गाउँको मान्छे भन्ने एउटा गीत छ, अत्यन्तै राम्रो छ, धेरै राम्रो गाउनुहुन्छ। र प्रेम परियारको कुरा जोडिरहँदाखेरि तपाईँको फेस पनि कता कता उहाँ जस्तो पनि मिल्दो रहेछ, मैले मिडियाहरूमा पनि देखिरहेको थिएँ। त्यो हिसाबले पनि एउटा गीत चाहिँ सुनाइदिन त्यो पहिला।
हुन्छ, म त सानो गाउँको मान्छे।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएनन् शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, म त कोइलीसँगै गाउँथेँ एकान्तमा, तपाईँहरू नै त हो नि साथ दिने आफ्ना। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ।
Thank you.
एकदमै राम्रो छ, यो पनि अत्यन्तै मिठो छ। जस्तो मैले अघि प्रेम परियारको प्रसङ्ग पनि जोडेको थिएँ, त्यसमा पनि अब तपाईँको अलिकति फेस मिल्छ भनेर पनि आएको थियो होइन, र मलाई पनि यहाँ प्रत्यक्ष रूपमा भेट्दा पनि त्यस्तो लाग्यो। म तपाईँले चाहिँ भेट्नुभएको छ छैन उहाँलाई?
प्रेम परियारलाई भेटेको छैन।
हजुर भेट्नुभएको छैन।
हजुर,
जस्तो अब तपाईँले चाहिँ के हेर्नुभएको छैन, फोटोहरू त देख्नुभएको होला नि, कस्तो लाग्छ तपाईँलाई आफैलाई चाहिँ?
फोटोहरू देखेको छु।
त्यस्तो लाग्दैन होइन त, अरूले भनेको मात्रै हो, त्यो स्वाभाविक पनि हो।
खै हजुर
हामीलाई अलिअलि अब त्यो कसै कसैको मिल्न त्यो हुनसक्छ होइन, तर तपाईँको स्वर एकदमै राम्रो छ। अब सङ्गीत क्लासहरू पनि सिक्नुभएको रहन्छ भने चाहिँ यतिको गाउनु त बेस्ट नै हो भन्छु म चाहिँ होइन। जस्तो अब दाङमा पनि धेरै प्रतिभाहरू हुन्छ, पछिल्लो समय विशाखा जसलाई तपाईँले पनि भेट्नुभएको रहेछ होइन, उहाँको पनि स्वर एकदमै राम्रो छ।
हजुर
अब उहाँ चाहिँ सङ्गीत सिकिराख्नु भएको छ। अब तपाईँको सङ्गीत सिक्ने योजना चाहिँ छ कि छैन? अब पछिल्लो समय हुन्छ नि एउटा खालको निखार्नको लागि स्वर निखार्न त चाहियो होइन, सिक्ने कुनै त्यस्तो खालको प्लानिङ छ कि छैन?
हजुर, प्लानिङ छ, म्युजिक सिक्छु भन्ने प्लानिङ छ भित्रैदेखि।
ए हजुर, कहिलेदेखि? अब अहिले त 12मा पढ्दै हुनुहुन्छ भन्नुभएको थियो, 12को पढाइ सकेर हो?
हजुर, इक्जाम सकेपछि।
एक्जाम सकेपछि त्यो तयारीमा हुनुहुन्छ होइन?
हजुर।
पक्कै पनि त्यो गर्नु होला भन्न चाहन्छु म पनि, किनभने जरुरी पनि छ। अब कुनै पनि एउटा प्रतिभाले एउटा गायनमा लागिसकेपछि एउटा सङ्गीत सिक्न जरुरी छ। ठिक छ। अब तपाईँको हुन्छ नि अलिकति कसले चाहिँ इन्सपायर गरेर तपाईँ अलिकति हुन्छ नि इन्सपायर गर्ने गायकहरू चाहिँ तपाईँको फेभरेट गायकहरू हुनुहुन्छ होला, को हुनुहुन्छ त्यस्तो चाहिँ?
राजेश पाल राई हुनुहुन्छ।
राजपाल राई तपाईँलाई सबैभन्दा मनपर्ने भनेपछि पक्कै पनि उहाँको गीत त सुन्नै पर्छ हामीले, किनभने तपाईँको फेभरेट पनि हुनुहुन्छ र मलाई पनि अत्यन्तै मनपर्ने गायक हुनुहुन्छ उहाँ।
हजुर हजुर,
त्यसो हुँदा चाहिँ तपाईँले एउटा गीत त गाइदिनै पर्छ, कुन गाउनुहुन्छ उहाँको?
उहाँको सागर सरी चोखोमा।
ओके।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दे तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउँला। Thank you.
एकदमै राम्रो छ, यो पनि अत्यन्तै राम्रो छ। जस्तो राजपाल राईको पनि गाउनुभयो होइन, अब गायिकातर्फ चाहिँ को मनपर्छ तपाईँलाई?
गायिकातर्फ मेलिना राई मनपर्छ।
मेलिना राई मनपर्छ। अब अन्जु पन्तहरू पनि राम्रै गाउनुहुन्छ होइन?
हजुर हजुर, अन्जु पन्तहरू पनि राम्रै लाग्छ।
पक्कै पनि अब मेलिना राईको पछिल्लो समय त गीतहरू धेरै नै राम्रा राम्रा गीतहरू पनि छन्, एकदमै राम्रो उहाँको प्रतिक्रिया पाइराख्नु भएको छ, उहाँले चर्चा पनि राम्रो छ। अब मेलिना राईकै गीतहरू पनि सुन्दाखेरि अब धेरै राम्रा छन् होइन, उहाँले डुएट गाएको गीतहरू अब अत्यन्तै भाइरल भएको कुटुमा कुटु पनि छ गीत, हजुरले गाउनुहुन्छ कि हुन्न त्यो चाहिँ?
हजुर, कुटुमा कुटु आउँछ होला।
आउँछ? ठिक छ, दुई लाइन जति सुनौँ न त्यो पनि।
कुटुमा कुटु सुपारी दादा कुटुमा कुटु, कुटुमा कुटु सुपारी दादा कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बलियो एकदमै राम्रो, यो चाहिँ मैले आकाशमा दिएँ तपाईँलाई होइन, त्यति प्र्याक्टिस पनि थिएन होला तर अत्यन्तै राम्रो गाउनुभयो। जस्तो अब गायनहरूमा तपाईँ लागिराख्नु भएको छ होइन, जस्तो अब यहाँ धेरै चाहिँ अब भ्याली बाहिर हुँदाखेरिको सिङ्गर नवगायकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब काठमाडौँ गएर एउटा खालको स्ट्रगल गर्नुहुन्छ प्रायः चाहिँ होइन, नवगायक चाहिँ काठमाडौँ गएर एक खालको ट्राई गर्ने, त्यहीँ सङ्गीत सिक्ने गर्नुहुन्छ। अब तपाईँको चाहिँ योजना छ कि छैन त्यस्तो गर्ने?
एकदमै छ, म्युजिक सिक्ने एकदमै रहर लागेको छ।
अब यो रहर छ। अब त्यो काठमाडौँ जाने योजना चाहिँ छ कि छैन?
काठमाडौँ जाने योजना छ।
ए मान्छे +2 गरिसकेपछि जानुहुन्छ या अन्य अलिक पछि?
+2 पछि नै जान्छु होला सायद।
ए जानुहुन्छ।
हजुर,
पक्कै पनि अब धेरैजना सिङ्गरहरू त उहाँ पनि हुनुहुन्छ होइन, उहाँ अलिक अर्कै खालको पनि छ नि त माहौल, किनभने साङ्गीतिक माहौलमा धेरै नै छ। जस्तो पार्श्व सङ्गीत अब गीतहरू फिल्मको गीतहरू गाउन पनि उहाँ अलिकति अवसर राम्रो मिल्न सक्छ होइन। तपाईँ जस्तो एकदमै राम्रो स्वर भएकोलाई त त्यो एउटा राम्रो अवसर पनि हुनसक्छ उहाँ जानुभयो भने। अब पछिल्लो समय त अब तपाईँको धेरै कुराहरू आइसकेको छन्, त्यो भएर म चाहिँ गीतै गाउन लाउँछु धेरै चाहिँ। अर्को अब धेरैजना गायक हुनुहुन्छ, अब हामीले सुन्यौँ पनि, प्रेम परियारको सुन्यौँ, राजपाल राईको सुन्यौँ, प्रमोद खरेल, शिव परियारहरू पनि अब हजुरलाई कस्तो लाग्छ उहाँहरूको गीत चाहिँ?
एकदमै राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ।
हजुर,
उहाँहरूको चाहिँ गाउनुहुन्छ कि हुन्न?
गाउँछु।
हुन्छ, अब प्रमोद खरेल, शिव परियार हुनुहुन्छ, प्रमोद खरेलले सुनाउन न एउटा गीत।
हुन्छ
प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु, गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु, नरोज्नु थियो रोजी उनलाई, मेरो गल्ती रोज्नु भयो, तिर्खाएर मरुभूमिमा पानीको मूल खोज्नु भयो, पानीको मूल खोज्नु भयो। हिजो आफ्नै छाया टाढा, आज आफ्नै माया टाढा, छाया टाढा माया टाढा, जिन्दगी यो काँधै काँडा, जिन्दगी यो काँडै काँडा।
एकदमै राम्रो छ, यो पनि एकदमै राम्रो गाइदिनु भयो होइन। जस्तो अब प्रमोद खरेलको गाएपछि शिव परियारको छुटाउनु हुँदैन भन्ने मान्यता राख्छु म चाहिँ प्रायः होइन, किनभने एकदमै दुईजनै अब्बल सिङ्गर हुनुहुन्छ। शिव परियारको कुनै गीत?
हुन्छ।
शिव परियारको कुन गाउनुहुन्छ?
कहाँ थियो भने?
कहाँ थियो? ओके हुन्छ।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
यति नै।
एकदमै राम्रो छ, यो पनि एकदमै राम्रो उठाउनु भयो सुरुदेखि नै, एकदमै मन पऱ्यो मलाई चाहिँ होइन। जस्तो अब तपाईँको गीत गाउनु छ, साथीभाइहरू पनि हुनुहुन्छ होला होइन, साथीभाइहरूले चाहिँ कतिको तपाईँलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ, कतिको गीत गाउन लाउनुहुन्छ, के छ?
साथीभाइहरूले एकदमै गीत गाउन लगाउँछन्, क्लासरुममा बस्दाखेरि पनि गीत गाउन लगाउँछन्।
हो? ए भन्छ राम्रो सिङ्गरलाई चाहिँ त्यो एउटा हुन्छ नि, साथीभाइले चाहिँ ल खान राम्रो स्वर भनेर भन्नु स्वाभाविक पनि हो होइन। अब तपाईँ स्कुलमा हुन्छ नि एनुअल फङ्सनहरू पनि हुन्छ धेरै होइन, त्यस्तो खालको प्रोग्रामहरू भइरहेको हुन्छ, इन्टर स्कुल कम्पिटिसनहरू पनि भइरहेको हुन्छ, त्यस्तोमा भाग लिने अनि पुरस्कार जित्नेहरू त्यस्तो चाहिँ भएको भएन तपाईँकोमा?
नै मैले स्कुल लेभलमा भाग लिएको छैन अझै।
ए अहिले चाहिँ छैन, अब त्यति साह्रो प्रोग्राम पनि भएन कि अब? न त प्रायः
हजुर, भएको छैन, हुन्थ्यो तर म जाँदैन थिएँ।
ए जानु त किन त्यस्तो चाहिँ?
त्यो खै त्यो त थाहा भएन होइन, स्कुल लेभलमा अझै भाग लिएको छैन।
ए भाग लिएको छैन है। भनेपछि किन अप्ठ्यारो लागेर हो अलिकति? आफू प्रतिभा कतिलाई त हुन्छ नि सुरुमा अलिकति अब अप्ठ्यारो लाग्ने, आफ्नो राम्रो स्वर भइकन पनि हुन्छ नि, त्यो भएर हो कि?
हजुर, अप्ठ्यारो लागेर नै भनौँ।
त्यसरी नै। जस्तो बाहिर स्टेजहरूमा चाहिँ पहिलोचोटि कहिले गाउनुभएको थियो?
हजुर। पहिले चाहिँ त्यो आफ्नै गाउँमा गएको थिएँ, कुन्नि कति सालमा गएको थिएँ, 11 वर्ष हुँदा गएको थिएँ।
ए गाउनुभएको थियो सुरुमा स्टेजमा।
हजुर।
भनेपछि त्यस पछाडि स्टेजहरू प्रोग्रामहरूमा चाहिँ कतिको बोलाउनुहुन्छ? अब यहाँ लोकल बेसमा चाहिँ अब धेरै प्रोग्रामहरू भइरहेको छ होला, बोलाउनुहुन्छ होला नि तपाईँलाई, के के छ त्यस्तो?
बोलाउने भन्दा पनि अब प्रोफेसनल सिङ्गर भएपछि चाहिँ बोलाउनु हुन्थ्यो होला। अब त्यस्तै आफ्नो प्रतिभा देखाउने हो, आफै नै आफ्नै एभरेज गर्ने र।
आफू एप्रोच गर्नुहुन्छ तपाईँ? ए आफूले एप्रोच गर्ने अनि जाँदाखेरि अवसर चाहिँ दिनुभएको छ।
हजुर।
त्यस्तो कति ठाउँ गरिसक्नु भयो, यसो गर्नुभएको छ त्यसरी स्टेजमा चढ्या?
हजुर, धेरैचोटि।
धेरैचोटि नै हो है।
हजुर।
भनेपछि पक्कै पनि त्यस्तोमा गाइयो भने पनि एउटा खालको कन्फिडेन्स बढ्छ नि त, अब आफू गायक हुने योजना हुँदा त त्यस्तोमा गाउनु एकदमै राम्रो कुरा पनि हो होइन। ठिक छ, अब हजुरले अरू अरूको गीत त गीत गाइसक्नुभयो, अब सुगम पोखरेल पनि हुनुहुन्छ जसको गीतहरू पछिल्लो समय एकदमै राम्रो राम्रो गीतहरू छन्, धेरै चलचित्रका गीतहरूमा त उहाँको एकदमै राम्रो छ, प्रेम गीतदेखि लिएर पछिल्लो समय ऐश्वर्या मुभीको गीत पनि अत्यन्तै चर्चा बटुलेको छ। भनेपछि तपाईँलाई कुनै त्यस्तो याद छ उहाँको गीत?
भन्छु आज भन्नेलाई
एकदमै
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने ती हातले परेली छुन्छौ भने तिमी, ती हातले परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
यति नै।
एकदम एकदमै राम्रो छ यो पनि, सुगम पोखरेल दादाको थियो, एकदमै राम्रो गाउनुहुन्छ उहाँले पनि र तपाईँले पनि एकदमै राम्रो गाइदिनु भयो। जस्तो अब तपाईँलाई हुन्छ नि अलिकति अब पप गीतहरू अथवा अहिले आधुनिक त्यसपछि लोकगीतहरू पनि राम्रो राम्रो बनिरहेका छन् होइन, अब तपाईँ प्रायः आधुनिकहरू गाउनुहुँदो रहेछ होइन, यता लोक र पप चाहिँ किन गाउनुहुन्छ हुन्न, के छ त्यो?
हजुर। लोकगीत गाउँछु।
लोकगीत पनि गाउनुहुन्छ भनेपछि त मैले नै पो भुल गरेछु यहाँ त होइन, अघि नै लोकगीत गाउन लाउनु पर्ने रहेछ।
हजुर।
जस्तो लोकगीत चाहिँ कुन गाउनुहुन्छ?
ए हावा जाऊ भन्नेलाई गाउँछु नि।
ल एकदम
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ, मेरी प्रियसीको खबर लिएर आऊ।
एकदमै राम्रो छ यो गीत पनि, अत्यन्तै राम्रो लाग्यो मलाई। जस्तो अब अहिले पछिल्लो समय लोकदोहोरीमा चलेको गीत सालको पातको टपरी भन्ने पनि छ, त्यो चाहिँ गाउनुहुन्छ भने तपाईँले?
हजुर, अलिअलि।
अलिअलि ठिक छ, त्यो पनि अलिकति सुन्नु।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बराई हे बराई सालको पातको तपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलौ पछि हल्लाइको।
यति नै।
एकदमै राम्रो छ। यो चाहिँ प्र्याक्टिस थिएन होला, मैले नै लाएँ होइन। जस्तो अब हजुरको घरमा चाहिँ को को हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ गायन क्षेत्रमा लाग्दाखेरि, के छ त्यो
घरमा बाबा मम्मी दाइ दिदी अनि म छु। सपोर्ट छ, राम्रो जा हामी गर्दै गर्छौँ भन्नुहुन्छ है।
भन्नुहुन्छ होइन?
हजुर
भनेपछि जे होस् तपाईँ गायन क्षेत्रमा लाग्दाखेरि उहाँलाई त्यति आपत्ति छैन भन्नु पऱ्यो।
हजुर।
जस्तो अब घरमा अरू कोही गीत गाउनुहुन्छ त्यस्तो केही छ?
मम्मीले हल्का हल्का गाउनुहुन्छ।
मम्मीले?
हजुर।
भनेपछि मम्मीले चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ त प्रायः?
लोकदोहोरी नै गीत गाउनुहुन्छ।
ए लोकदोहोरी। भनेपछि त मम्मीको प्रभाव तपाईँमा पनि परेको हो लोकदोहोरी चाहिँ अलिक गाउनमा।
हजुर, म लोकदोहोरी गीत गाउँछु अनि आधुनिक पनि गीत गाउँछु।
ए भनेपछि त्यस्तो पप चाहिँ कुनै छ कि छैन गाउने खालको
पप
पछिल्लो समय, अथवा ऱ्यापहरू पनि? ऱ्याप चाहिँ गाउनु जानु, ऱ्याप चाहिँ गाउनुहुन्न है।
नै।
ठिक छ। त्यसो भए लोकदोहोरी अर्को एउटा सुनौँ न त कुनै। अब पछिल्लो समय एकदमै चर्चा बटुलिरहेको छ लोकदोहोरीमा पनि, करोडौँ भ्युजहरू पनि गइरहेको छ अहिले, भनेपछि एकदमै राम्रो राम्रो गीतहरू बनिरहेका छन्। कुनै छ त्यस्तो
लोकदोहोरी त छैन त।
लोकदोहोरी? छैन?
हजुर।
ठिक छ, त्यसो आधुनिकै सुनौँ न त हामी। आधुनिकमा त तपाईँको एकदमै राम्रो छ। अरू कुन गीत हुन्छ?
यता लोक खालको जस्तै एउटा छ, त्यही गाउँछु नि त, तिरिरी मुरली बजाने।
एकदम
तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। अधेरी खोला गुहेली पाक्यो जुरेली रमायो, यो मनमा कस्तो पिरती छायो बिरह जगायो। सिरिरी बतासै चल्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। Thank you.
एकदमै एकदम यो पनि एकदमै राम्रो छ। जस्तो अब यो गीतहरू प्र्याक्टिस गर्ने कुराहरू पनि हुन्छन् होइन। जस्तो अब तपाईँले धेरै गीत गाउनुभयो, धेरैजना गायकहरूको गाउनुभयो, प्र्याक्टिसहरू चाहिँ अब यसो बस्दाखेरि एकान्तमा बस्दा अथवा फ्री टाइममा कतिको गर्नुहुन्छ?
मैले गीत सुन्छु, जुन गीत राम्रो लाग्छ त्यो घोक्ने सुरु गरिहाल्छु होइन, प्र्याक्टिस गर्छु, लेखेर प्र्याक्टिस गर्छु।
सुरी हाल्नुहुन्छ होइन? हजुर, लिरिक्सहरू याद चाहिँ लेखेर गर्नुहुन्छ।
हजुर।
भनेपछि प्र्याक्टिसहरू अब बिहान बेलुका सधैँ गरिराख्नुहुन्छ त्यसो भए। जस्तो अब पछिल्लो समय मिडियामा तपाईँको राम्रै भइरहेको छ होइन, मिडियामा आउँदाखेरि एक खालको राम्रो रुचाइराख्नु भएको छ। अवसर दिनेहरू चाहिँ कतिको हुनुहुन्छ, कतिको कल गरेर भन्नुहुन्छ म यसरी अवसर दिन्छु अथवा गाउन लाउँछु रेकर्ड गरौँ भनेर
कलहरू आउँछ, मैले पनि भनिदिन्छु हुन्छ हुन्छ पछि गर्दै गरौँला, अहिले चाहिँ म्युजिक सिकेको पनि छैन है। हजुरहरूको इच्छा आकाङ्क्षालाई मध्यनजर गर्दै म पनि अगाडि बढ्नेछु भनेर भनिदिन्छु।
भनिराख्नु भएको छ? त्यसो अफर आइसक्दाखेरि तपाईँले एक्सेप्ट गरेको चाहिँ छैन कुनै पनि?
एक्सेप्ट गरेको, फुल्ली एक्सेप्ट चाहिँ गरेको छैन, हुन्छ भन्ने चाहिँ भएको छ।
ए हुन्छ हुन्छ। त्यस्तो कुनै कतै अब तपाईँ आबद्ध हुनुहुन्छ कि जस्तो हुँदैन नि कुनै गीत चाहिँ अब पछिल्लो समय भाइरल भइसकेपछि एक खालको गीत रेकर्ड गराउने त चलनै छ होइन। अब हजुरको पनि कुनै एउटा गीत आउँदैछ कि के छ त्यस्तो कुनै छ रिसेन्टली?
त्यस्तो छैन।
छैन है।
हजुर।
भनेपछि त्यो गीतहरू त्यसरी हुन्छ नि, कसैलाई अवसर दिनुमा त्यो खालको एउटा ओरिजिनल गीत आयो भने अझ राम्रो पनि हो होइन। अर्काको गीत गाउनुभन्दा नि आफ्नो गीत पनि गाउनु पऱ्यो नि त होइन, त्यो हिसाबले राम्रो हुन्थ्यो। ठिक छ, अब अर्को एउटा गीत सुनौँ होइन, र केही गीत सुनेपछि अब करिब अन्त्यतिर पनि छौँ हामी। अर्को कुनै एउटा गीत तपाईँले सम्झिराख्नुभएको, तपाईँलाई मनपर्ने गीत सुनाइदिनु न।
हुन्छ।
एकछिन सम्झिन कुर्नु पऱ्यो क्या, धेरै गीत छन् होइन, कुन सानो कुन सानो।
त्यही।
ठिक छ, तपाईँले अब हाम्रो यहाँ एकजनाले भन्नु पनि भयो गाजलुती भन्ने गीत तपाईँको मुखबाट एकदमै राम्रो सुनिन्छ भनेर मैले त्यो सुनिसकेको छु, त्यो हिसाबले त्यो गाइदिनु न त।
हजुर, कस्तो दिक्क भन्नुभयो क्या मलाई त।
यो अलिकति वनमा आउँदाखेरि केही भूषणहरू हुन्छ।
गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बने कलिलो मायामा, गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, तिर बनी बसे यो दिलैमा।
Thank you.
एकदमै राम्रो छ, यो पनि एकदमै मिठो गाइदिनु हो। जस्तो अब पछिल्लो समय हुन्छ नि प्लेटफर्महरू आइरहेका छन् नेपालमा पनि, रियालिटी सोहरूबाट पनि एकदमै चर्चा राम्रो भइरहेछ, जस्तो नेपाल आइडल, भोइस अफ नेपालहरू पनि छन्। त्यस्तोमा चाहिँ पार्टिसिपेट गर्न तपाईँ जानु भएन अथवा केले रोक्यो, के थियो त्यो चाहिँ?
नै गएको छैन, एक्जाम ठ्याक्कै एक्जाम परेको थियो अनि गएन।
जानुभएको छैन? ए भनेपछि इक्जाम परेको कारणले तपाईँ जानु भएन होइन? जस्तो अब हेर्नु त भयो होला, अपडेट रहनु होला होइन, कसले जित्यो कसले हार्यो भन्ने कुरा त हेर्नुभयो होला नि त।
हजुर हजुर, हेरेको थिएँ।
भनेपछि तपाईँलाई चाहिँ को सिजन 2मा कसलाई को मन परेको थियो सबैभन्दा? कि सबै मन परेको थियो?
सबै मन परेको थियो, गाउनु त सबैले राम्रो गाउनुहुन्थ्यो, सबै नै राम्रो लाग्थ्यो मलाई।
सबै नै राम्रो लाग्थ्यो। त्यस्तो कुनैलाई सपोर्ट गर्नुभएको थिएन एक खालको, त्यस्तो थिएन?
हजुर, अब सबै राम्रो लाग्थ्यो होइन।
सिजन 1मा चाहिँ
सिजन 1मा निशान भट्टराई मन पर्थ्यो।
निशान भट्टराई मन पर्थ्यो है। उहाँले कुन गीत गाउँदा चाहिँ सबैभन्दा मन परेको थियो तपाईँलाई?
फर्स्ट अडिसनमै गाउनुभएको थियो, कहिलेकाहीँ भन्ने होला।
कहिले त्यो तपाईँलाई चाहिँ याद छ छैन? त्यो आउँछ?
हजुर आउँछ।
ल अलिकति सुनाउनु न तपाईँ।
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, जो हाँसिरहे छन् केवल उनीहरूको माझ हाँस्छु, कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। यति नै।
एकदमै राम्रो छ यो पनि एकदमै। जस्तो नेपाल आइडलको कुरा रहिरहँदाखेरि जस्तो राज सिग्देलले गाउनुभएको गीत ऊ जितेर गए पनि एउटा आउँछ दिमागमा होइन, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभएको छ छैन?
सानी स प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा हिजो निम्ता दिई बाँच्न दिलमा, आज काडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
एकदमै राम्रो छ, यो पनि अत्यन्तै राम्रो गीत र नेपाल आइडलको सन्दर्भ जोड्दाखेरि यो आउनै पर्थ्यो होइन। र करिब करिब हामी अन्त्यतिर पनि छौँ। म दर्शकलाई थोरै जोड्न चाहन्छु। सनी विश्वकर्मा हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु पनि होला। यस्तो धेरै दर्शकले हेर्नुहुन्छ स्वदेशदेखि विदेशबाट, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण ओरिजिनल खबर हेरेर बसिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला भन्ने अनुरोध गर्दछु।
त्यो पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँले पनि यसरी अब एउटा पार्कमा आएर समय दिनुभयो होइन। हामी पनि काठमाडौँबाट आयौँ, पक्कै पनि तपाईँको प्रतिभा लिन पाउँदा एकदमै खुसी छौँ हामी पनि। तपाईँको अगाडिको दिनहरू राम्रो होस्, राम्रो राम्रो भोलि अब ओरिजिनल गीतहरू पनि गाउनु होला होइन। त्यसपछि हामी इन्टरभ्यू त्यो पनि सपोर्ट गर्नेछौँ। आजको भिडियो यही नै थियो। उहाँको इन्टरभ्यू कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर गरेर संसारभर छरेर बस्नुभएका नेपालीसँग पुर्याइदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला, यही भन्न चाहन्छु।